नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष समयमा अतिथि हुनुहुन्छ नेकपा एमाले संसदीय दलका सचेतक, अनेरा सिबिउका पूर्व केन्द्रीय अध्यक्ष, पार्टीका केन्द्रीय सदस्य, युवा नेत्री सुनिता वराल। आज हामी संसद र राजनीति दुवै पक्षमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु, राम्रो छ।
के छ हालचाल? अनि अब अनेरा सिबिउ हाँक्नुभयो, त्यसपछि पार्टीको केन्द्रीय सदस्य हुनुभयो, सांसद हुनुभयो, अहिले सचेतक हुनुहुन्छ।
हजुर,
सांसदहरूलाई आवश्यक संयोजन गर्ने, विषयवस्तुका बारेमा पनि जानकारी गराउने, विषयवस्तु के राख्ने भन्ने बारेमा पार्टीको तर्फबाट, संसदीय दलको तर्फबाट एउटा महत्त्वपूर्ण भूमिकामा जाँदाखेरि कस्तो अनुभव भइरहेछ?
पक्कै पनि यो जिम्मेवारीहरू थपिने भनेको त थप जवाफदेहिता थपिने कुरा नै हो। त्यस कारणले भइरहेको सांसद भइरहेको जति भूमिका थियो, सचेतक हुँदाखेरि पक्कै पनि जिम्मेवारी थपिएको छ, भूमिका केही परिमार्जित भएको छ र केही फराकिलो भएको अनुभूति छ।
जस्तो अनेरा सिबिउमा काम गर्दाखेरि त आन्दोलन डाङडुङ यताउति जस्तोसुकै पर्ने पनि गर्न पर्यो नि।
हजुर।
त्यो अनेरा सिबिउमा काम गर्दा र सांसद भएर संसदमा भूमिका निर्वाह गर्दाखेरि के फरक हुँदो रहेछ?
अन्य राजसभामा हुँदाखेरि चाहिँ विषयहरू पहिचान गरेर खबरदारी मात्रै गरे पुग्ने, जसलाई पनि प्रश्न गर्न पाइने, कुन भूमिकामा को छ भनेर धेरै सोच विचार गर्नु नपर्ने, देशको प्रधानमन्त्री को छ भनेर नचिने पनि नबुझे पनि प्रश्न गर्न पाइने, या जुनसुकै क्षेत्रको व्यक्ति होस् या सरोकारवाला पक्ष होस्। तर सांसद हुँदाखेरि चाहिँ म त सबैको जवाफ दिने ठाउँमा पुगिसकेँ भन्ने खालको अनुभूति हुँदो रहेछ। प्रश्न गर्दाखेरि पनि सीमित ठाउँमा मात्रै गर्न पाइने र त्यो प्रश्न सँगसँगै आफूलाई जवाफदेहिताको कसीमा राखेर बोल्नुपर्ने खालको एउटा विशेष परिस्थिति। त्यस कारणले स्वतन्त्रताका सीमितता र दायराहरू फरक फरक भए। अन्य राष्ट्रको अध्यक्ष हुँदा या अन्य राष्ट्रको आन्दोलनमा त्यहाँको नेतृत्वमा हुँदाखेरि को स्वतन्त्रता चाहिँ प्रश्न गर्नका लागि बढी स्वतन्त्रता थियो भने आज चाहिँ जवाफसहितको या विकल्पसहितको समाधानसहितको जवाफदेहितापूर्ण ढङ्गले प्रश्न गर्न पाउने र जवाफ खोज्ने या समाधान दिन सक्ने पहल कदमी गर्नुपर्ने भूमिकामा छु जस्तो लाग्छ।
जस्तो विद्यार्थी आन्दोलन एउटा पाटो भयो, संसद अब निर्णायक ठाउँ, कानुन बनाउने ठाउँ भयो।
हजुर।
विद्यार्थी आन्दोलनमा हुँदाखेरि त यो संसदमा गएपछि के कान हुन्छ, के कान गर्न सकिन्छ, त्यहाँ त सबै हुन्छ भन्ने जस्तो लाग्छ नि त।
हो, हो, पक्कै पनि, पक्कै पनि।
हामी पनि विद्यार्थी हुँदाखेरि त्यो अनुसारको संसदमा जान पाए त केही गरेर देखाइन्थ्यो, कानुन बनाइन्थ्यो, सरकारलाई नत्थी लाइन्थ्यो भन्ने हुन्थ्यो नि।
हजुर।
तर तपाईँ त्यहाँ गइसकेपछि तपाईँले त्यतिखेर सोचेको र त्यो संसदमा गएर सोच्दा गर्दा धेरै फास्ट फरक पाउनुभयो होला।
पक्कै पनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले भन्नुभएको जस्तै विद्यार्थी आन्दोलनमा हुँदाखेरि जनजीविकाका विषय उठान गर्दा होस् या दीर्घकालीन नीतिगत विषय उठान गर्दा होस्, समाधान गर्नको लागि किन आलटाल गरेको होला, के समस्या परेको होला, यति प्रष्ट विषय छ त्यही पनि समाधान गर्न किन नखोजेको होला भन्ने जस्तो लाग्थ्यो। तर यहाँ आइपुग्दाखेरि प्रशासनिक एउटा खालको हाम्रो अभ्यास अनि नीतिगत रूपमा अर्को अभ्यास र हाम्रा निश्चित त्यहाँभित्रका कानुनी मापदण्डहरूका कारणले सोचे जस्तो छिटै परिणाम दिनका लागि चाहिँ सकिँदो रहेनछ भन्ने अनुभूति भएको छ। र मैले पटक पटक भन्दै पनि आएको छु। अर्को कुरा चाहिँ हामी एकदमै धेरै संसदीय अभ्यासमा चाहिँ अभ्यासको निरन्तरतामा एकदम अल्झेको जस्तो अनुभूति छ मलाई। कतिपय प्रक्रियाहरू छुट्याउन सकिने जस्तो लाग्दाखेरि पनि एउटा मापदण्डमा तलबितल नपर्ने गरी त छुट्याउन सकिने हो भने छिटो गर्न पनि सकिन्थ्यो भन्ने लाग्दाखेरि पनि त्यो अभ्यासको निरन्तरता चाहिँ संसदको एउटा गरिमा हो जस्तो गरेर हामीले जसरी गरिराखेका छौँ, त्यो कारणले पनि कानुनसँगै जोडिएर समाजका र नीतिगत विषयहरूमा परिणाम दिनका लागि अलमल भएको जस्तो चाहिँ लाग्छ।
अलिक प्रक्रिया लेन्दी, लामो,
हजुर, एकदम झन्झटिला प्रक्रियाहरू कतिपय बेलामा त
दर्ता गर, दर्ता गरेपछि स्वीकृत ल्याऊ, स्वीकृतले फेरि प्रस्तुत गर्ने माग गर, त्यसलाई फेरि पारित गर।
हजुर होइन, निर्णय प्रक्रियामा पनि छलफलका विषयहरू त जति धेरै प्रशस्त छलफल गर्न पायो त्यो राम्रो कुरा नै भइहाल्यो, तर निर्णायक प्रक्रिया पनि अलिकति बढी हुन त सबैको ओनरसिप हुने एउटा वैधानिक प्रक्रिया छँदै नै छ, त्यो सँगसँगै अरू पनि प्रक्रियागत झन्झटिलाहरूलाई चाहिँ हामीले केही न केही परिमार्जन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई आजसम्मको मेरो बुझाइ र अध्ययनमा।
प्रक्रियागत अलि झन्झटिला भए त्यो जुन खालको झन्झटिलो प्रक्रिया छ त्यसलाई छोट्याउन त सभामुखसँग बसेर नियमावली संशोधन गरेर कार्यव्यवस्था समितिमा बसेर छलफल गरेर पनि त गर्न सकिन्छ।
हजुर हजुर। होइन, यसमा हामीले केही प्रयास चाहिँ गरेका छौँ। जस्तो अहिले म कार्यव्यवस्थाको एउटा सदस्य हुनुका नाताले पनि सदन सञ्चालन गर्ने कुराको सम्पूर्ण मोडालिटीदेखि लिएर हामीले अहिले यो सदनमा सुरु भए पछाडि यो जुन संसदको कार्यतालिका बनाएका छौँ त्यसले पनि केही हदसम्म सजिलो बनाएको छ। कुन दिन कुन विषयमा छलफल हुँदैछ भन्ने कुरा कम्तीमा 15 दिन अगाडि हामीलाई थाहा हुन्छ। त्यसो हुँदाखेरि विधेयक पढ्ने हो कि या मन्त्रीहरूलाई प्रश्न सोधेर जवाफ माग्ने हो कि प्रधानमन्त्रीलाई प्रश्न सोध्ने हो कि त्यो चाहिँ केही समय अगाडि सूचना प्राप्त भएका कारणले सजिलो भएको छ। तर यो सजिलो आजको समयको माग अनुसार अझ पनि नपुगेको हो कि भन्ने कुरा चाहिँ एउटा पाटो हो। तर अहिलेको सदनमा केही परिवर्तनहरू भने भएका छन्। अभ्यासमा चुस्त दुरुस्त बनाउनका लागि सभामुखज्यूले पनि पहल प्रयत्न गरिराख्नु भएकै हुन्छ उहाँको ठाउँबाट। हामीले कार्यव्यवस्थामा पनि बरु अलिकति बढी समय लिएर सब छलफल गरौँ, त्यहाँ सबै दलको प्रतिनिधित्व हुन्छ, त्यहाँबाट फुल हाउसमा पुग्दाखेरि त्यो ठुलो सङ्ख्यालाई चाहिँ धेरै समयसम्म अरू धेरै व्यवस्थापकीय कुरामा या झन्झटिला प्रक्रियालाई छोट्याउनतिर लग्यौँ भने ठुलो समूहको चाहिँ समय बचत हुन्छ भन्ने कोणबाट छलफल र कार्यक्रम व्यवस्थित गर्ने प्रयास चाहिँ गरेका छौँ।
यस्तो पनि हुँदो रहेछ, कार्यतालिका बनायो, कार्यव्यवस्था समिति बसेर एउटा कार्यतालिका बनाउँछौँ, भित्र जाँदा अर्कै मोड आइदिन्छ अनि त्यो कार्यतालिका छायामा पर्छ।
हजुर। त्यस्तो मोडले नै परिवर्तन हुने त हुँदैन, पहिला नै निश्चित गरिसकेका विषयहरू हुन्छन्।
होइन, आकस्मिक कस्तो जस्तो हुन्छ नि विषयहरू, कार्यतालिका हामीले बनाएको हुन्छौँ तर त्यो कार्यतालिकामा हिँड्न हामी अघिल्लो संसदमा सकेनौँ, गएको संसदमा अधिवेशनमा सकेनौँ।
हजुर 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 हजुर।
किनभने एउटा विषय आइरहेको हुन्छ, आज म यो विषय उठाउँछु है नभए छोड्दिनँ भनेर कुनै सांसदले अथवा कुनै दलले भन्छ, त्यसपछि त्यो अवरुद्ध हुन्छ।
तर अब यस्तो छ, पूर्व अनुमान गरेर व्यवस्थित गर्न सजिलो चाहिँ हुन्छ, तर त्यही कुरा सार्वजनिक रूपमा बाहिर हाउसभन्दा बाहिर आउने गरी सार्वजनिक गर्ने कुरामा चाहिँ हाम्रा सीमितताहरू छन्। तर हामी कार्यव्यवस्थामा पुगेर बाहिर निस्किँदै गर्दा चाहिँ आज के के हुन्छ भन्ने कुरा अथवा अब के हुँदै अगाडि बढ्छ राजनीतिक कोर्स भन्ने हजुरले सङ्केत गर्नुभएको राजनीतिक विषयहरूसँग जोडिएर हो जस्तो लाग्यो। त्यो कुराको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ, त्यो राम्रो पक्ष हो जस्तो पनि लाग्छ। सत्ता पक्ष या प्रतिपक्षले सभामुखको उपस्थितिमा आफ्ना विषयहरू प्रष्ट राखेर त्यही अनुसार कार्यान्वयन गर्ने कमिटमेन्ट गरिसकेपछि फुल हाउसमा त्यो परिवर्तन चाहिँ हुँदैन। तर त्यो विषयलाई कति बाहिर सार्वजनिक गर्ने भन्ने कुराका चाहिँ सीमितता र एउटा दायराभित्र रहेका हुन्छन्।
त्यही त बैठक प्रारम्भ हुनुभन्दा अगाडि आज म यो विषय उठाउँछु, हाम्रो पार्टीले यो विषय उठाउँछ भन्ने हुन्छ।
हजुर हजुर
त्यसपछि सुरुमै अब उठ्ने त अब दुईतिरै उठ्ने हुन्छ, अनि कसलाई बोल्न दिने, को म उठ्छु त्यसपछि बोल्न दिने, सभामुखलाई पहिले जानकारी हुन्छ, त्यसपछि बोल्न त उठ्न त सबै सांसद उठ्नुभएको हुन्छ, तर सभामुखले पहिले जानकारी तयारी भएको हुनाले न ल तपाईँ फल्ना बोल्नुहोस्, थोरै समय लिएर बोल्नुहोस् भन्ने त्यो तयारी त एक खालको हुन्छ, तर पनि त्यो कार्यतालिकालाई त त्यसले प्रभाव त पारेकै हुन्छ नि।
हजुर हजुर हजुर। पक्कै पनि अब दैनिक कार्यसूचीमा पुरा दिनको कार्यतालिकालाई त्यस्ता केही राजनैतिक विषयहरूले प्रभाव पार्छन्, तर त्यो कार्यतालिका निर्माणसँग जोडिएर र दिनको प्रत्येक दिनको कामको कार्यतालिकासँग जोडेर चाहिँ धेरै प्रभावित भएको होइन। तर राजनीतिक आयामसँग जोडेर राजनीतिक मुद्दाहरू जुन चाहिँ अब राजनीतिक दलका हरेक विषयका अधिकारका विषय पनि भए, ती विषय राख्दाखेरि केही तलमाथि परेका भने छन्।
जनताका समस्या संसदमा गएपछि उठाएपछि सम्बोधन हुन्छन् भन्ने एक खालको अपेक्षा गरिएको हुन्छ, तर सरकारले जति त्यहाँ चिच्याउँदा पनि कतिपय सांसदहरूले मैले कति पटक उठाएँ सरकारले सुन्दै सुनेन भन्ने भाव हुन्छ। त्यसले गर्दा पनि यो संसदीय प्रक्रियामाथि कहिलेकाहीँ प्रश्न उठ्ने कारण त्यो हो जस्तो लाग्छ यहाँलाई?
प्रक्रियामाथि भन्दा पनि संसदभित्र जोडिएर सरकारको जवाफदेहिताको कुरा हो। केही समय अगाडिसम्म चाहिँ हामीले पनि भन्दै आएको विषय हो। जस्तो मैले उठाएको विषय सम्बन्धित सरकारवाला मन्त्रालयबाट मन्त्रीले जवाफ नदिने हो भने या जवाफदेही नबन्ने हो भने, समाधानका लागि प्रयास नगर्ने हो भने त उठान गर्नुको के अर्थ भयो र? त्यो भएर हामीले निरन्तर यो विषय छलफल गर्दा गर्दै आज चाहिँ हामी प्रत्येक हप्ता मन्त्रालयगत रूपमा प्रश्नहरूलाई टिपोट गरेर मन्त्रीले जवाफ दिने प्रावधान पनि सुरु भएको छ। केही न केही परिवर्तन सुरु गरेका छौँ। तर पक्कै पनि तपाईँले भन्नुभएको जस्तो शून्य समय, विशेष समयमा मान्यहरूले उठाउनुभएका विषयहरू प्रतिको जवाफदेहिता जनताको अपेक्षाको विषय हो। यसमा थप प्रभावकारी बनाउन भन्ने जरुरी छ।
त्यही त अन्य मुलुकका पार्लियामेन्टमा हामीले हेर्दाखेरि, तपाईँले पनि कति ठाउँमा हेर्न भ्याउनु पनि भयो होला, नभए पनि भ्याउनुहुन्छ, त्यहाँ चाहिँ शून्य समय होस्, विशेष समय होस्, सङ्कल्प प्रस्ताव, जरुरी सार्वजनिक प्रस्ताव, त्यस्तामा त तत्कालै जवाफ दिने पनि हुन्छ, विषय कार्यसूचीमा परेको हुन्छ र।
हजुर। हजुर।
तर विशेष समय, शून्य समय, आकस्मिक समय, त्यस्ता विषयमा उठेका विषयलाई पनि त्यहाँको सम्बन्धित सरकारको प्रतिनिधि अथवा कसैले मन्त्री कहाँ पुर्याएर त्यसको एक हप्ताभित्र जवाफ दिने चलन हुन्छ। त्यो जवाफ दिने गरेको कारणले मैले उठाएको कुरा सरकारले रेस्पोन्स गर्छ भएपछि त्यो अनुभूति हुन्छ नि, अनुभूति के भने रेस्पोन्स गर्छ भन्ने भइसकेपछि त्यो सांसदले पनि त्यो अनुसारको अध्ययन गरेर, विचार गरेर आफ्नो प्रस्तुति राख्ने गर्छ।
हजुर।
जब मन्त्रीले रेस्पोन्स नगर्ने भएपछि सांसदले पनि राख्नका लागि राखौँ भन्ने कतिपय सांसदहरूको त्यस्तो पनि बुझाइ हुन्छ भनिन्छ। तपाईँले बुझ्दा, तपाईँले यो 1.5 वर्ष संसदमा काम गर्दा तपाईँ एउटा उदयमान नेता हो नि, अब भनौँ न, भर्खर विद्यार्थी आन्दोलनबाट आएको भनेपछि त अब भर्खर युवा हुनुहुन्छ, त्यहाँ केही न केही परिवर्तन गरिराखौँ, नयाँ केही दिउँ भन्ने भइरह हुटुटी हुन्छ नि, त्यो तपाईँको हुटुटी जस्तो थियो।
हजुर, हजुर। हजुर, हजुर।
त्यहाँ गइसकेपछि त्यो त्यहाँको प्रक्रिया झन्झटिलो, त्यसपछि गएर सरकारले समयमा रेस्पोन्स नगर्ने गर्दाखेरि कस्तो यो संसद यस्तै रहेछ कि भन्ने पनि कहिलेकाहीँ लाग्छै लागेन, लागै लागेन।
हजुर। पक्कै पनि कस्तो हुँदो रहेछ भने मैले अरू देशको भनेर धेरै त मैले हेर्न पाएको छैन। एउटा भारतको र मैले युरोपको पार्लियामेन्ट हेरेको थिएँ। त्यहाँ चाहिँ के हुने रहेछ भने त्यो यता संसदीय अभ्यासमा रहनुभएका कर्मचारीहरूसँग र सांसदहरूसँगको पनि छलफलमा उहाँहरूले चाहिँ सदनमा चाहिँ तुरुन्तै जवाफ दिने, तर त्यो प्रश्न चाहिँ एक हप्ता अगाडि टिपाएको हुनुपर्ने त्यस्तो खालको प्रावधान हुँदो रहेछ। स्वाभाविकै छ, एउटा मन्त्रीले सांसदले जुनसुकै कोणबाट प्रश्न गरे पनि जवाफ दिनका लागि तयार भएर बस्नुपर्छ भन्ने एउटा सैद्धान्तिक मान्यता त होला, तर सबै तथ्य प्रमाणहरू नहुन पनि सक्छन् साथमा। त्यो आधारमा अभ्यासमा अलिक केही समय अगाडि टिपाउने र त्यो दिन प्रश्न सोध्ने तर तुरुन्तै जवाफ दिने, बाहिर पर्दामा देखिँदाखेरि चाहिँ त्यस्तो देखिने अभ्यास रहेछ। तर अहिले हामीले सुरु गरेको पनि केही प्रश्नहरू तत्कालै सोध्ने, त्यो चाहिँ केही तथ्यगत विषय छन् भने मन्त्रीलाई पहिल्यै जानकारी गराउने र एक हप्ताभरि या सम्भव भएसम्म एक हप्ताभरि होइन भने 15 दिनमा एकपटक प्रश्नहरू कति आउँछन् सम्बन्धित सरकारवाला मन्त्रालयमा, त्यो अनुसार मन्त्रीले आफ्नो समय मागेर चाहिँ जवाफ दिने गर्ने परिपाटी सुरु गरेका छौँ। तर यसो भन्दैमा होइन एकदम सन्तुष्ट हुने गरी भयो त जवाफदेहिता भन्दाखेरि त्यो भएको छैन। केही न केही सुरुवात गर्न खोजिएको छ। यसलाई समय सापेक्षित रूपमा आज जनताको चेतनाको स्तर कहाँ पुगिसक्यो भन्ने कुराको तथ्यगत अनुमान गरेर पहिचान गरेर हामीले थप जवाफदेही बनाउन भने अझ पनि आवश्यकता छ। त्यो एकदम धेरै खड्किन्छ। आज विषयहरू उठान गर्यो, कुनै कुनै विषय त तुरुन्तै समाधान दिनुपर्ने विषय पनि हुन्छन्। समाधान भए पनि प्रक्रियागत रूपमा उता चाहिँ काममा भइसकेको विषय पनि संसदमा आएर बोलेर सार्वजनिक गर्यो भने त्यो चाहिँ सिङ्गो संसदको ओनरसिपको विषय हुन्छ। त्यो गर्न पनि कहिलेकाहीँ हामी चाहिँ चुकिरहेका हुन्छौँ। त्यसकारण हामीले यो अभ्यासलाई परिष्कृत गर्दै संसदमा उठेका सवाल जवाफ र सरकारका कामका पारदर्शितालाई थप व्यवस्थित गर्न जरुरी छ।
तपाईँ जनताको प्रतिनिधि, जनप्रतिनिधि, तपाईँप्रति प्रत्येक नागरिकको आँखा परिरहेको हुन्छ।
हजुर।
यो सांसदले कस्तो भूमिका निर्वाह गरिरहेछ, के गरिरहेछ, गाउँमा जाँदा के गर्छ, पार्लियामेन्टमा जाँदा के गर्छ, त्यो पार्लियामेन्टलाई वाच गरिरहेको हुन्छन्। जनताले जसरी वाच गरिरहेको हुन्छन् र पार्लियामेन्टले जसरी भूमिका निर्वाह गरोस् भन्ने जनताको अपेक्षा हुन्छ, त्यो अपेक्षा अनुसार यति लामो समयसम्म पार्लियामेन्ट्री अभ्यास हामीले गरिरहँदा पनि त्यो अपेक्षा पुरा गर्न सकेनौँ सकेनन् संसदले, सांसदहरूले सकेन सांसदले भन्ने जनताको मत त छ नि।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
पक्कै पनि सन्तुष्ट हुन सक्ने ठाउँ छैन। यसमा दुईटा कोणबाट हामीले विश्लेषण गर्नुपर्छ भन्ने बुझाइ छ मेरो चाहिँ। त्यो कस्तो भने हामी व्यवस्था परिवर्तन गरेर परिपक्व नभएको अवस्थामा छौँ अझै पनि। मेरो पुस्ताले यो व्यवस्था परिवर्तन गरे पश्चातको संसदलाई अलि बढी नजिकबाट निहालिरहेको छ। 46 पछाडिको एक खालको अभ्यास भयो, अहिले 62-63 पछाडि सङ्घीय संरचना पछाडिको अर्को अभ्यास छ। सङ्घीय संरचना पछाडिको अभ्यासको मात्रै एनालाइसिस गर्ने हो भने पनि आज पनि सांसदहरू तपाईँले अझ प्रश्न गर्नै बाँकी होला, तपाईँले कानुन बनाउनु भएन भनेर। हामीले दुईटा तिनवटा चारवटा कानुन चाहिँ एउटा अधिवेशनमा बनाएर मात्रै सक्ने अवस्था, एक वर्ष पुरा हुँदाखेरि त्यति मात्रै बन्ने अवस्था छ। तर मुख्य काम कानुन बनाउने हो नि सङ्घीय सांसदको भन्ने कुराको जवाफदेहितासँग जोडिएको एउटा पाटो छ। अर्को कुरा यसलाई अभ्यासमा बुझाउन नसकेको अर्को पाटो छ। आज पनि जनप्रतिनिधि हो भएर निर्वाचित आउने जनमतका लागि त्यहाँको कुलो कुलेसो, बाटो, चौतारो, मन्दिर, गुम्बा या के हो त्यहाँको आवश्यकताको विषय, त्यो सम्बोधन गर्नका लागि उत्तिकै लाग्नुपर्ने अवस्था छ। हामीले तीन तहको संरचना बनायौँ, तर स्थानीय सरकारसँगको अपेक्षा पनि केन्द्रीय सरकारसँग समन्वय नगरिकन हुँदैन भनेर आज तपाईँले या 2-4 दिन अगाडिसम्म तपाईँले सिंहदरबारमा जानुभयो भने सबै सांसदहरू योजनाका लागि मन्त्रालयगत रूपमा चाहिँ जानुपर्ने, नेगोसिएसन गर्नुपर्ने, पहलकदमी गर्नुपर्ने अवस्था छ। त्यसकारणले हामीले बनाएको कानुन र हाम्रा अपेक्षाहरूलाई सन्तुलित ढङ्गले हामीले बुझाउन पनि सकेका छैनौँ र यसको प्रभावकारी रूपमा परिणाम नदेखिनुको एउटा कारण चाहिँ यो जनप्रतिनिधिहरूले मेरो काम यो हो भनेर भन्न नसक्ने र जसले जनमत दिएर पठाउनुहुन्छ उहाँहरूले पनि कानुन बनाउने कुरासँग मात्रै जोडिएर तिमी काम गर भन्ने परिस्थिति नहुने, यसमा पूर्वाधारका विषयहरूको चाहिँ हाम्रो व्यवस्थित निर्माण भइ नसकेको या अरू धेरै अपेक्षाका विषयहरू होलान्। त्यो भएको भएर हामीले हाम्रो समाजको चेतना, हाम्रो चाहिँ देशको स्रोत साधनको स्थिति, यहाँका पूर्वाधार निर्माणका अवस्थाहरू र आजको आवश्यकताको विषय र सङ्घीय संरचनासँग जोडिएका हाम्रा कानुन निर्माणसँग चाहिँ जवाफदेही हुनुपर्ने जुन निकायहरू छन् तिनीहरूको कामको सन्तुलित व्यवस्थापन गर्ने कुरामा अझ पनि हामी परिपक्व भएको जस्तो लाग्दैन मलाई। यो कारणले पनि हजुर
हो, स्वाभाविक। वास्तवमा यहाँले भन्नुभयो जनताले आफ्नो प्रतिनिधि पठाइसकेपछि त्यो कुलो पनि बनोस्, मन्दिर पनि बनोस्, त्यहाँ कुनै झगडा भयो भने त्यो पनि मिलाइदियोस्, बजेट पनि ल्याइदियोस्, सबै गरोस् भन्ने जनताको अपेक्षा हुन्छ।
हजुर
तर वास्तवमा कानुन बनाउनु पर्ने हो, कानुन बनाउने मात्रै हो भन्ने बुझाइ हुँदैन।
तर सैद्धान्तिक रूपमा त कानुन बनाउनु पर्ने काम हो। हजुर हजुर
कानुन जेसुकै होस् आफ्नो काम गरिदियोस्, आएर भेटो भेटेन, समयमा के बिरामीलाई भेट्न गयो गएन, सबै आर्यघाटदेखि लिएर जहाँ जहाँ पुग्नुपर्ने त्यहाँ सबै ठाउँ पुग्नु पनि परेको छ।
हजुर हजुर आफ्नो साथमै भइराखोस् भन्ने अपेक्षा हुन्छ हैन।
आफ्नो अपेक्षा अहिलेसम्म छ।
हजुर हजुर
अब हुन पनि हो, जनताको प्रतिनिधि आफ्नो प्रतिनिधि मत दिएर पठाएको छ, ओनरसिप खोज्नु पनि
उहाँले मत दिएर पठाएको छ भन्ने कुराको ओनरसिप खोज्नु भएको हुन्छ, त्यो फेरि एउटा हिसाबले राम्रो कुरा हो।
राम्रो पनि हो, तर कानुन बनाउने पाटो त छायामा परिरहेछ।
हजुर हजुर
अहिले जति पनि आलोचना भइरहेछ संसदबाट, यो संसदले कानुन बनाउनै सकेन। हुन त सरकारले लैजाने हो, त्यो सरकारले पनि समयमा लानु पर्यो।
हो
एउटा सरकारले लगेर मात्र भएन, संसद सुचारू रूपमा चल्न पर्यो। सबै कुरो नमिल्ने के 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 भइरहँदाखेरि त्यो संसद कस्तो, यो संसद पनि यस्तै गन्जागोल हुँदो रहेछ जस्तो पनि लाग्दो है कहिलेकाहीँ।
हो। संरचनामा समस्या जस्तो त लाग्दैन हैन। हाम्रा दस्तावेजहरू, कानुनका विषयहरू चाहिँ असाध्यै धेरै प्रष्ट र परिपक्व छन्, तर हाम्रा अभ्यास र कानुनलाई हामीले सँगै हिँडाउन सक्ने गरी परिपक्व चाहिँ भएको छैनौँ हामी। यो कुरामा चाहिँ हामीले सुधार्नुपर्छ।
परिपक्व
हजुर
नभएको कारणले अहिले कसले बढी मन्त्रालयको सहसचिव, सचिव, विभागीय प्रमुख, महाशाखामा गएर सांसदले ल है मेरो यो पारिदिनुहोस्, यो पारिदिनुहोस् अनुरोध गरेर
हो, स्वाभाविकै छ। पहल कदमी त परिणामबाट मात्रै देखिने भयो, त्यसका लागि त गर्नै पर्यो। आज भएको तथ्यलाई टेकेनौँ भने त फेरि हामी कहीँ पनि पुग्दैनौँ। अहिले भइरहेको चाहिँ त्यही छ।
बजेट आउनु अगाडि सांसदहरू प्राय सिंहदरबार सबैतिर घुम्नु पर्यो।
हजुर
त्यो सांसदलाई त्यो दशा परेन भने कसले बढी फेरि दबाब दिन सक्छ त्यसलाई बढी पार्ने। फेरि मन्त्रालय पनि त्यस्तै छ।
होइन, यो अब यो सिङ्गो समाजकै प्रतिनिधित्व हो सबै होइन।
त्यो समानुपातिक पनि हुँदैन,
सांसदहरूले गर्ने पहल कदमीसँग प्रशासन क्षेत्र पनि सँगसँगै जोडिएको हुन्छ। अब हाम्रा चाहिँ सिस्टमहरू व्यवस्थित नभएका कारणले अब होइन तपाईँहरूले सांसदले आफ्नो तरिकाले वेबसाइटमा अपलोड गरिदिनुहोस् या हामी यसरी गर्छौँ भनेर हामीले अहिले चाहिँ विभिन्न कोणबाट डिजिटलाइजेसनको जुन चाहिँ कुरा गरिरहेछौँ यसलाई व्यवस्थित गर्न सकेको भए पनि हुन्थ्यो, तर त्यो गर्दा पनि विश्वसनीयतै छैन क्या हामी कहाँ।
विश्वसनीयता छैन, मन्त्रालयको वेबसाइट खुल्दैन त परे।
खुल्दैन। अनि सिंहदरबारभित्रको सिस्टम त नचलिरहेको विभिन्न समय हामी भेट्छौँ भने अब सबैको उस्तै तह हुन्छ भन्ने पनि छैन फेरि होइन। हामी एउटा पुस्ता माथिल्लो पुस्ता त अध्ययनमा त्यति राम्रो अवसर पाउनु भएको पुस्ता पनि हुनुहुन्न, हाम्रो देशकै अवस्थाले हो त्यो फेरि होइन। त्यति बेला संरचनाहरू नै थिएनन्, त्यो सबैलाई सहज हुन्छ कि हुँदैन त्यो अर्को पाटो छ। त्यस कारणले हामीले यो चाहिँ मलाई के लाग्छ भने यो मेरो व्यक्तिगत अनुभूति, हामी यो टेक्नोलोजीलाई पनि ल्याउनुपर्छ भन्ने चेतनामा बुझाइ भइसकेको, तर व्यवहारमा हामीले त्यो काम गर्न नपाएको, अनि आवश्यकताका हिसाबले व्यवहारमै चाहिसकेको, तर तयारीका हिसाबले हामी व्यवस्थित भइ नसकेको, यो एउटा बिचको फेजमा छौँ जस्तो लाग्छ क्या कहिलेकाहीँ मलाई चाहिँ।
त्यही त, जनताको प्रतिनिधि भएपछि भेट्न आउनेलाई पनि भेट्नु पर्यो, गाउँ पनि आफ्नो क्षेत्र पनि कहिलेकाहीँ जानु पर्यो।
हजुर, भेट्नु पर्यो।
त्यसपछि गएर त्यो संसदमा जिम्मेवार ठाउँमा भएको हुनाले संसदको कार्यक्षेत्रभित्र पर्ने काम पनि गर्नु पर्यो, त्यसपछि बजेट पार्ने कुरा पनि गर्नु पर्यो। सबै गर्दाखेरि यो समय व्यवस्थापन घर परिवार पनि हुन्छ, त्यो समय व्यवस्थापनमा पनि निकै कठिनाइ।
हजुर,
यो सांसद त के नै भइएछ जस्तो कसै कसैले त्यस्तो भन्नुहुन्छ, न काम गरेर परिणाम देखिन्छ, न जनतालाई सन्तुष्ट बनाउन सकिन्छ, न कानुन बनाएर यस्तो गऱ्यौँ भनेर एकदम समयमा कानुन बनाएर देखाउन सकियो भन्ने पनि कतिपय मान्यहरूको त्यो गुनासो सुन्ने गरिन्छ के।
हो, हजुर हजुर।
एकदमै प्रभावशाली नेता पनि भएका मान्छेहरूले त ढाकढुक पारेर बजेट पनि पार्ने के के गर्ने पनि हुन्छ, तर सबैको त हुँदैन नि।
तर त्यो प्रभावशाली हुने गन्तव्य के हो भन्दाखेरि फेरि यो असाध्यै कठिन छ नि त यात्रा त।
अहो, यात्रा पनि कठिन छ।
पक्कै पनि हजुरले भन्नुभएको जस्तो यो एकदम गाह्रो छ, समय व्यवस्थापन गर्ने कुरा र अपेक्षालाई सम्बोधन गर्ने कुरा, त्यसमा पनि स्वाभाविक छ एकदम। यो मैले सकारात्मक कोणबाटै भन्न खोजेको, एउटा मान्छेलाई खुसी पार्ने कुरा असाध्यै गाह्रो कुरा हो।
हो,
त्यो खुसीसँग सन्तुष्टि जोडिन्छ। जस्तो म काठमाडौँमा बस्छु, काठमाडौँमै हुनुभएकाको एउटा खालको समस्या हुन्छ, कुनै मन्त्रालयसँग नेगोसिएसन गरिदिने होला अथवा कुनै एउटा कार्यालयको सबैभन्दा माथिल्लो तहमा काम गरिरहेको व्यक्तिसँग गर्ने होला। तर यहाँभन्दा बाहिर रहने चाहिँ नेपाली जो हामीसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ या राजनैतिक दलको आबद्धताका रूपमा हामीसँग हुनुहुन्छ या कुनै न कुनै कोणबाट चिनजानको हिसाबले उहाँहरूले सामान्य अस्पतालमा भर्ना गर्नेदेखि लिएर अस्पतालमा चाहिँ औषधि उपचारमा सकिन्छ भने छुट गर्नेदेखि लिएर विद्यालयमा भर्ना गर्ने, कलेजमा भर्ना गर्ने, अर्को ठाउँमा गर्ने, अनि हाम्रा पालिकाहरू छन्, पालिका र प्रदेशबाट बजेटका लागि नेगोसिएसन गर्ने, यी यस्ता यस्ता कुराहरू पनि हुन्छन् नै। अनि यहीँ परेका सानातिना कुरामा पनि रेस्पोन्स त गर्नु पर्यो। नीतिगत रूपमा कानुन बन्न लागेको छ भने विभिन्न त्यो क्षेत्रसँगका स्टेक होल्डरहरूको पनि चासो चिन्ता छलफल गर्न खोज्ने, आफ्ना विषय राख्न खोज्ने विषय हुन्छ नै। त्यस कारणले समय व्यवस्थापन असाध्यै पेचिलो हुन्छ। तर त्यो समय व्यवस्थापन पेचिलो त्यो परिस्थितिका बावजुद व्यवस्थापन गरिएको समयका लागि पनि होइन पहल त गरिरहेको छ, कुनै त नहुन पनि सक्छ भनेर त्यो जस दिने खालको वातावरण पनि हुँदैन।
हुँदैन।
त्यो एउटा हाम्रो समाजको मनोविज्ञानसँग पनि जोडिन्छ होला। हामीले के बनाएका छौँ भने जनप्रतिनिधि पनि एउटा हामी जस्तै प्रतिनिधि हो, जसले एब्सोल्युट रूपमा कुनै कुरा गर्न सक्ने र नसक्ने भन्ने उसको हातमा मात्रै हुँदैन भन्ने बनाएका छैनौँ। नेता हो भनेपछि उसले जे पनि गर्न सक्छ भन्ने खालको एउटा खालको मनोविज्ञान छ होइन, गर्नुपर्छ भन्ने खालको एउटा खालको मनोविज्ञान छ र त्यसलाई पनि हामीले बुझाउन सकेका छैनौँ।
जे पनि गर्न सक्छ, जे पनि गर्नुपर्छ।
त्यो चाहिँ नेताहरूले आफ्नो कार्यशैलीमा, आफ्नो जीवनको, आफ्नो दैनिक व्यवहारमा पनि बढी सामान्यीकरण गर्यो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यो तपाईँले भन्नुभएको एकदम पेचिलो कुरा र एकदम ठुलो मर्म परेको विषय हो समय व्यवस्थापनको कुरा चाहिँ।
हो, फेरि अर्को फोन पनि उठाउनुपर्छ।
हजुर, फोन उठाउनु पर्यो।
फोन एउटा फोन उठेन भने सांसद भइसकेपछि अब पुग्यो।
10 पटक फोन उठाएको छ र एउटा मिस भएछ भरे कल ब्याक गर्यो भने पनि त्यो मिस भएको चाहिँ सम्झिनु भएको हुन्छ, कल ब्याक गरेको सम्झिनु भएको हुन्न। एक गुनासो गरेको होइन कि यो हाम्रो यस्तै नै छ क्या, चलन नै यस्तो छ।
होइन यस्तै छ होइन। ए सांसद भएपछि अब समय
हजुर, त्यति एकपल्टलाई त रहेछ नि भने जस्तो टाइपको त्यो हुन्छ नि। फेरि उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको पनि हो हुन त होइन, हामीले पठाएको त हो नि भन्ने त हो नै, तर अरू पनि विभिन्न क्षेत्र या विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। फेरि उताबाट गर्ने व्यक्तिले त आफूले त एकपल्ट गरेको हुन्छ, तर त्यस्तै एक एक गर्नेहरू धेरै हुन्छन् भन्ने चाहिँ त्यति धेरै अब त्यो हामी अभ्यस्त भइसकेका छैनौँ भन्नु पर्यो।
सांसदहरू वास्तवमा त्यो मन्त्री हुने लाइनमा नपर्ने हो भने, कानुन मात्रै बनाउने भनेर पठाउने हो भने अलि कानुन बनाउनेपट्टि केन्द्रित हुने अनि प्रतिनिधि पठाउँदा पनि त्यही अनुसारको पठाउने, त्यो गर्ने अलि कानुन बनाउनेतिर पार्लियामेन्टेरियनहरूको बढी भूमिका देखिन्थ्यो कि?
हजुर हजुर। कानुन बनाउने कुरामा चाहिँ हामीले थप सोच्नुपर्ने हो जस्तो लाग्छ। मैले केही आएका विधेयकहरूका ड्राफ्टहरू हेर्दाखेरि कानुन चाहिँ व्यक्ति केन्द्रित हुँदैन, विषय केन्द्रित हुनुपर्छ। तर कानुन ड्राफ्ट गर्ने कुरामा प्रशासनिक क्षेत्रको पहिलो सहभागिता हुन्छ, त्यस पछाडि हामी छलफल त गर्छौँ, तर यति धेरै परिबन्ध जस्तो पारेर ल्याइदिने कि त्यो छलफल गरेर निष्कर्षमा पुग्न कठिन हुनुभन्दा बरु यही ठिक छ भन्ने खालको परिस्थितिमा पनि ल्याइदिने। त्यस कारणले सांसदहरूले चाहिँ विशुद्ध रूपमा कानुन निर्माण गर्नका लागि मात्रै समय छुट्याउने र कानुनमा चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने कुरामा बरु खबरदारी गर्ने, अनि त्यहाँभित्र पनि राजनीतिक दलका प्रतिनिधिहरू हुने कुरा त स्वाभाविक हो, तर त्यो दलीय कुरालाई पनि हामीले त केही व्यवस्थित गर्न खोजेका थियौँ, तर त्यसमा पनि अझ जति सोच्यो त्यति गर्न सकेको छैन। व्यक्तिको आफ्नो इच्छा, आफ्नो अध्ययनको विषय, आफूले गरिरहेको कामको क्षेत्रसँग सम्बन्धित समितिहरूमा उहाँहरूलाई राखेर त्यहीसँग सम्बन्धित कानुन निर्माण गर्नका लागि चाहिँ परिस्थिति त्यो वातावरण निर्माण गरिदियो भने कानुनहरू प्रभावकारी बन्छन् जस्तो लाग्छ। तर अहिलेको जस्तो अभ्यासले प्रशासनिक क्षेत्रको व्यक्तिहरूले गरेको ड्राफ्टका आधारमा कानुनमा चाहिँ ऐक्यबद्धता जनाउने जस्तो भूमिकाले चाहिँ हाम्रा कानुनमा कमजोर छिद्रहरू देखिने कारण चाहिँ यो हो जस्तो लागेको छ मलाई। यसमा कानुन निर्माण र सांसदहरूलाई जोडेर केही न केही परिमार्जन भने गर्नुपर्छ।
जस्तो गणतन्त्र आइसकेपछि जति परिवर्तन हुनुपर्थ्यो त्यो न्यायालय, त्यसपछि ब्युरोक्रेसी लगायत सम्बद्ध हुन्छ नि, पार्लियामेन्टसँग सांसदसँग सबै जोडिएको हुन्छ।
हजुर।
तपाईँ सांसद भएपछि बढी अब पार्लियामेन्टेरियन भइसकेपछि त स्वाभाविक रूपमा ब्युरोक्रेसीसँग पनि जोडियो, सबैतिर जोडिने हुन्छ नि। तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि हामीले परिवर्तन त गऱ्यौँ, तर त्यो कार्यशैलीमा परिवर्तन गऱ्यौँ त भन्ने लाग्छ लाग्दैन? त्यो कार्यशैली चेन्ज भयो जस्तो लाग्छ लाग्दैन? ब्युरोक्रेसीमा,
कार्यशैली भन्दा पनि पहिलो कुरा त तयारी नै हुनु पर्यो।
काम गर्ने प्रवृत्तिमा।
जस्तो मैले गर्ने काममा त्यति बेला मात्रै प्रभावकारी अपेक्षित परिणाम देखिन्छ जति बेला म त्यो काम गर्नका लागि तयार छु। अर्कोले भनिदिएर या डकुमेन्टमा लेखेका आधारमा मेरो कामको परिणाम देखिँदैन। तपाईँले सङ्केत गर्नुभएको कुरामा मेरो के बुझाइ छ भने कानुनमा हामी तयार भयौँ, कानुनको बुझाइमा कुनै समस्या छैन, तर मनोवैज्ञानिक रूपमा त्यसलाई आत्मसात गरेर यो मैले ड्राइभ गर्नुपर्ने ठाउँ हो, यसको चाहिँ जिम्मा मैले लिनुपर्छ भन्ने गरेको तयारी भएको जस्तो मलाई अझै लागेको छैन।
सांसदहरू पार्लियामेन्टमा जाँदा विषयवस्तु राख्दा त्यति धेरै अलिक गहन अध्ययन गरेर जान्नन् भन्ने बुझाइ छ नागरिकहरूको।
हजुर।
तपाईँ त त्यहाँ अब सचेतक हुनुहुन्छ, त्यो संसदीय दलको जिम्मा लिनुपर्छ, विषयवस्तु राख्दा विषयवस्तु भेरिफाई गर्ने, विशेष समयमा को बोल्ने के नगर्ने सबै अलि बढी नेतृत्वदायी भूमिका पनि हुनुभयो। नेतृत्वदायी भूमिका नहुँदा पनि पार्लियामेन्टमा छिर्ने बित्तिकै त यसै पनि थाहा हुने भयो, अझै त्यो नेतृत्वदायी भूमिका हुँदाखेरि अलि बढी थाहा पनि हुन्छ।
हजुर।
समग्रमा एउटा पार्टीको कुरा मात्र होइन, पार्लियामेन्टेरियनहरूले जसरी अध्ययन गरेर जानुपर्छ त्यो चाहिँ हाम्रोमा त्यति छैन भनिन्छ।
हजुर। यो चाहिँ के हो जस्तो लाग्छ भने होइन होइन होइन, यसमा चाहिँ हामीले जसरी यो विषयलाई सामान्यीकरण गरेर बुझ्छौँ नि त्यस्तो नै हो जस्तो भन्ने हो भन्ने कुरामा म सहमत छैन।
सबैमा नहुन सक्छ, केहीले गर्नुहुन्छ पनि होला, तर
किनभने असाध्यै धेरै मेहनत गर्नुभएको अनि तथ्य तथ्याङ्क रिसर्चै गरेर विज्ञहरूसँग छलफलै गरेर आएर बोल्नु भएको पनि धेरैजना हुनुहुन्छ।
होइन, मैले भने नि केहीले गर्नुहुन्छ,
होइन होइन होइन, मैले यसलाई चाहिँ कसरी कसरी मैले यो विषयलाई बुझेको छु भने हामीसँगको स्रोत साधनको उपलब्धता अनि हाम्रा दायराहरू, हाम्रा कामका क्षेत्रहरू र हाम्रो चाहिँ सूचना सम्प्रेषण गर्ने तरिकाहरू। म एउटा कुरा के कुरा दाबी गरेर भन्न सक्छु भने आज पनि हाम्रा सञ्चार माध्यमले आजको देशको समृद्धिका लागि शिक्षा क्षेत्र आवश्यक छ या प्रविधि आवश्यक छ, अर्को के छ भन्ने कुराको बुझाइ प्रष्टता छ। तर राजनीतिक विषयहरूलाई मात्रै प्राथमिकता दिएर हामीले समाचार सम्प्रेषण गरिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि चाहिँ हामीले राजनीतिक आयामसँग जोडेर अलिकति बढी विषयहरू जुनसुकै दलको पनि माथिल्लो तहका नेतृत्वबाट त्यो एक्सपेक्टेसन पनि गरिएको हुन्छ र उहाँहरूको त्यो प्रस्तुति पनि हुने गर्छ। त्यसमा धेरै तथ्य तथ्याङ्क भन्दा पनि राजनीतिक भित्रका परिस्थितिजन्य विषयहरूलाई बढी सम्बोधन गरिने गर्छ। त्यो कोणबाट हेर्दाखेरि पनि जेनरलाइज गरिएको छ। अर्को चाहिँ हामीले समावेशिताको एउटा प्रणाली अवलम्बन गरेका छौँ। निर्वाचन प्रणाली पनि हामीसँग दुई प्रकारको निर्वाचन प्रणाली छ। निर्वाचन प्रणालीभित्रको समावेशिताको विषय छ। त्यस कारणले एउटा तथ्य कुरा के हो भने हामीले सबैलाई उत्तिकै क्यापेबल बनाउन भने सकेका छैनौँ। उहाँहरूले व्यक्तिको आफ्नो क्षमता योग्यताका कारणले पनि त्यो विषय देखिन्छ होइन। प्रयास गर्नुभएको छ जति पनि समावेशीबाट आउने या प्रत्यक्ष निर्वाचित सबै क्षेत्रकाले एउटा कुरा दाबी गरेर के भन्न सकिन्छ भने कुनै पनि सांसदले म कमजोर प्रस्तुति दिन्छु भनेर चाहिँ आउँदैन, तर विषयको खोज अनुसन्धान कति भयो भन्ने कुरामा चाहिँ व्यक्तिका आफ्ना दायराहरूले पनि फरक पारेका छन्। केही मात्रामा तपाईँले भन्नुभएको जस्तो अध्ययन गर्नका लागि नभ्याएको या अल्मलिएको हो कि भन्ने पनि देखिन्छ, तर परिष्कृत भएको पाउँछु म चाहिँ।
परिष्कृत चाहिँ भएको छ, तर हामी कहाँ स्रोत साधन पनि कमी छ।
हजुर हजुर,
कतिपय मुलुक यस्ता छन् जसले एकजना मान्छे पुरै त्यो सांसदको पछाडि हुन्छ, उसले विषयवस्तु अध्ययन गर्छ र जुन दिन सांसद बोल्छ त्यो 2 दिनदेखि 3 दिनदेखि त्यो सहयोगीले सम्पूर्ण तयारी गरिदिएको हुन्छ, र अर्को सँगसँगै के हुन्छ भने प्राय शनिबार र आइतबार पार्लियामेन्ट बस्दैन।
हो हो, पक्कै पनि हाम्रो जस्तो हजुर
त्यो पार्लियामेन्ट नबसेको बेलामा त्यो सांसदलाई गाउँसम्म सम्पूर्ण जाने आउने सम्पूर्ण जनतालाई भेट्ने खर्च सरकारले बेहोर्छ, तर हामी कहाँ त्यो छैन।
हो, हाम्रो चाहिँ हाम्रोमा त त्यो केही पनि छैन। सँगसँगै अर्को कुरा के हो भने अरू छिमेकी मुलुक या अरू देशको संसदीय अभ्याससँग हेर्ने हो भने त हाम्रो देशमा त सांसद एक्लो आफ्नो बलबुताले आफ्नो पहल कदमीले यति गर्ने कुरा पनि ठुलो कुरा हो जस्तो लाग्छ होइन। यी हाम्रो छिमेकी देशमा हेर्ने हो भने भारतमै पनि उसको एउटा सांसदले आफूले चाहेको विषय खोज्नु पर्यो भने उसको अगाडि भएको स्क्रिनमा सर्च गर्यो भने सँगै जोडिएको बिल्डिङमा भएको लाइब्रेरीबाट त्यहाँको एउटा ठुलो टिमले, त्यहाँ 100भन्दा बढीको टिम बसेको हुन्छ, कसले के विषयमा खोज्नुहुन्छ भने त्यो तुरुन्तै दिइहाल्छ। हामीसँग त खोज्यो भने किताब पढ्छु भन्यो भने पनि किताबको उपलब्धता नहुने, डाटा त अब डिजिटल डाटा प्राप्त गर्ने त एकदमै कमै मात्रै छ। त्यस कारणले व्यक्तिको पहल कदमीमा गरिएको प्रयासलाई चाहिँ प्रशंसा नै गर्नुपर्छ, तर समयको माग अनुसार आजको दिनमा हामीले हाम्रो देशका लागि गर्नुपर्ने कामको रेसियोको आधारमा अझ पुगेको छैन।
गर्न बाँकी धेरै छ।
पक्कै पनि हामीले अझ बढी एक्सपर्टिजहरू बनाउनुपर्छ। संसदलाई पनि अब चाहिँ कानुन निर्माण गर्ने भनेको चाहिँ विषय बुझेका, एउटा तहसम्म यो विषयको बुझेको र विभिन्न त्यो क्षेत्रसँग सम्बन्धित विज्ञहरूको सहभागितासहित यो कानुन बन्यो, यो कानुन चाहिँ प्रभावकारी कार्यान्वयन गर्यो भने यो हाम्रो लागि हो भन्ने कुरा अनुभूति दिलाउने गरी कानुन पनि बनाउनुपर्छ र त्यसको इम्प्लिमेन्टमा जनतालाई फेरि सँगसँगै जो त्यसका स्टेक होल्डरहरू हुन् सँगसँगै हिँडाउने कुरामा पनि अभ्यस्त बनाउनु पर्नेछ।
यहाँले अघि सङ्केत गर्दै हुनुहुन्थ्यो पार्लियामेन्टमा अब नेता अलि प्रभावशाली हुँ भन्ने बोल्ने भयो भने अलिक कभरेज पनि हुने, नभए विषयवस्तु एउटा धेरै प्रभावशाली नभए पनि जनताको प्रतिनिधि भएर उसले विषयवस्तु गहन रूपमा राखिरहेको हुन्छ, तर त्यो विषयवस्तु जहिले पनि छायामा परिरहेको हुन्छ, चाहे मानवाधिकारका विषय होस्, चाहे महिला अधिकारका विषय होस्, चाहे शिक्षाकै विषय होस्, चाहे आर्थिक कुरा होस्, ती विषय छायामा परिरहेका हुन्छन्।
शिक्षाका विषय पनि धेरै आउँदैनन्, अरू त परको कुरा होस्।
तपाईँले त्यहाँ हेरिरहँदा नि यो अब यति समयसम्म संसदमा काम गरिरहँदा यति धेरै विषय उठ्छन्, तर कुनै नेता एकजनाले बोलेको एकदम हाइलाइट हुन्छ, तर त्यस पछाडि अलि अबेरमा राम्रो विषय उठिरहेको हुन्छ तर त्यो छायामा परिरहेको हुन्छ, किन उठ्दैन भन्ने जस्तो त लाग्छ होला।
हजुर, पक्कै पनि लाग्छ, त्यो चाहिँ लाग्छ, त्यो एकदम खड्किन्छ। व्यक्तिको आफ्नो पहल प्रयत्न यसमा चाहिँ अब हाम्रो सञ्चार क्षेत्रको अनुसन्धानात्मक ढङ्गले तथ्यगत रूपमा या विश्लेषणात्मक रूपमा समाचार सम्प्रेषण गर्ने कुरामा पनि केही करेक्सन गर्नुपर्छ जस्तो लाग्छ। जस्तो मलाई नै धेरै समस्या नहोला, आज त म सचेतकको जिम्मेवारीमा पनि छु, तर त्योभन्दा अगाडि पनि मलाई धेरै समस्याको अनुभूति मैले किन गर्नु परेन भने हिजो म अनिराज सुबीको पृष्ठभूमिबाट आएँ। अनिराज सुबीको नेतृत्वमा हुँदै गर्दा धेरै सम्पर्क समन्वयका हिसाबले म सम्पर्कमा थिएँ। तर जो भूगोलमा बसेर आफ्नो जिल्लाको जनताहरूबाट निर्वाचित भएर आउनुभएको छ, उहाँको त्यो क्षेत्रसँग सम्बन्धित विज्ञता त हाम्रोभन्दा अतुलनीय रूपमा बढी हुनसक्छ। तर उहाँहरूले चाहिँ राखेको विषय जनसम्पर्क छैन या व्यक्तिसँगको चाहिँ व्यक्तिगत सम्बन्ध सम्पर्क गर्ने खालको पहुँच छैन भने त्यो विषय त्यति धेरै आएको हुँदैन। अनि यस्ता विषय चाहिँ खोजेर पनि गरिदिए हुन्थ्यो या यो विषयलाई संस्थागत बनाउनका लागि या समाजको विषय हो भन्ने बनाउनका लागि पनि थोरै सम्प्रेषण गरिदिए जस्तो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। मैले व्यक्तिगत रूपमा सकेसम्म मैले आफूले त त्यस्तो विषयहरू पहल गरिराखेकी हुन्छु, तर अझ पनि त्यो चाहिँ अझ खड्किने गरी नै छ।
तपाईँ संसदीय दलको सचेतक हुनुहुन्छ। अब त प्राय प्रमुख सचेतक, सचेतक अलिक कम कम, अहिले पछिल्लो समय त अलिअलि महिलालाई पनि स्थान दिने गरिएको छ।
हजुर।
त त्यहाँ पुरुष हुँदा र महिला हुँदा त्यो काम गर्दाखेरि कतिको अप्ठ्यारो अनुभूति, कहिलेकाहीँ त्यो भित्रबाट हुन्छ नि नेतृत्वले गर्ने व्यवहार फरक पाउनुहुन्छ कि पाउँदैनौँ?
अब दुइटै पाटो छ। अब यसमा जस्तो हाम्रै पार्टीमा पनि पहिला दुईजना पुरुषहरू हुनुहुन्थ्यो होइन, त्यति बेला हाम्रो महिला सांसदहरूको एकदम ठुलो जोड चाहिँ हामीलाई सजिलो भएन। कोही महिला भइदिएदेखि अझ सजिलो गरेर हामी कुरा गर्न पाउँथ्यौँ, छलफल गर्न पाउँथ्यौँ। जस्तो यता सिंहदरबारमा आउँदाखेरि पनि कार्यालयमा बसेर कुरा गर्ने, छलफल गर्ने वातावरण हुन्थ्यो भन्ने खालको थियो। र अहिले चाहिँ त्यो सजिलो भएको छ एकदम। यति भए पनि हामीलाई त ठुलो राहत भयो कुराकानी गर्न, एकजना नभेट्दा अर्कोसँग कुरा गर्न, अथवा हामीले कतिपय जिल्लासँग जोडिएका अनि व्यक्तिगत जीवनसँग जोडिएका कुराले पनि त संसदमा रिफ्लेक्ट त गर्छ नि, त्यो कुरा गर्न सजिलो भयो भन्ने छ। अर्को चाहिँ तपाईँले सङ्केत गर्न खोज्नु भएको मनोविज्ञान छ। अझ पनि प्रमुख सचेतक सचेतक भइराख्दाखेरि एउटा त उमेरले डिटरमाइन गर्छ भन्ने पनि हाम्रो मनोविज्ञान छ होइन। यिनीहरू चाहिँ हामीभन्दा धेरै पछाडि पार्टी सदस्यता लिएका हुन्, धेरै पछाडि जन्मिए भन्ने आधारमा त्यही लेभलको जुन पदीय गरिमाको रेस्पेक्ट गर्नुपर्ने हो। यो त व्यक्तिको कुरा होइन नि, व्यक्तिले भूमिका पाएका कारणले खोज्ने कुरा त हो नि। त्यो कुरामा त्यति धेरै ढुक्क भएर नगरेको जस्तो देखिन्छ कहिलेकाहीँ होइन। अर्को चाहिँ होइन सँगै छन् भने पनि महिला र पुरुषमा होइन, पुरुषले नै चाहिँ बरु ढ्याकढुक पारेर गर्न सक्छ, यिनीहरूलाई चाहिँ किन भनिहाल्नु, फेरि यिनीहरू चेलीबेटी टाइपको हुन्छ नि, ऊ नेता होइन कि चेलीबेटी टाइपको, त्यो खालको त्यति धेरै त छैन। तर कहिलेकाहीँ कुनै कुनै विषयमा र थोरै व्यक्तिहरू केही केही व्यक्तिहरूको त्यो देखिन्छ।
त्यो देखिन्छ, व्यवहारमा देखिन्छ।
हो
जस्तो अब तपाईँलाई सदस्यता दिने नेताले
हजुर
तपाईँलाई सोधेर काम गर्नु पर्यो पार्लियामेन्टमा त, किनभने उहाँले केही कुरा राख्नु पर्यो भने त सचेतकसँग त पर्मिसन लिनु पर्यो नि।
हजुर हजुर हजुर।
अनि त्यस्तो बेला उनीहरूलाई त्यस्तो अप्ठ्यारो जस्तो अनुभूति हुँदो भन्न खोज्नुभयो,
अप्ठ्यारो मान्नुपर्छ भन्ने त लाग्दैन मलाई होइन, तर एकदम सिनियर नेताहरूबाट बरु त्यस्तो अनुभूति गरेको छैन मैले अनेस्टली भन्दा।
तर उहाँहरूलाई त्यस्तो लाग्दो।
पार्टीको पदाधिकारी तहकोबाट भनौँ न, टु बी फ्रेङ्क होइन, त्योभन्दा तलको बिच बिचतिरको लेयरको नेताहरूमा चाहिँ कहिलेकाहीँ त्यो आफूलाई ह्युमिलेसन भएको जस्तो फिल गर्नुभएको हो कि जस्तो देखिन्छ।
होइन, पदाधिकारी तहबाट त हुँदैन, तर त्योभन्दा तल पनि त
र त्यसलाई हामीले भर्सक आफै पहल कदमी गरेर म्यानेज गर्ने गरेको छु मैले चाहिँ।
तपाईँ बोल्नुहुन्छ कि विषयवस्तु राख्नुहुन्छ कि भनेर आफैले अनुरोध गरे जस्तो गरेर त्यसरी सहजीकरण गर्नुपर्ने भयो होइन।
हजुर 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 त्यो गर्नुपर्छ।
तर त्यो एउटा भर्खरको अलिक पछाडि भनौँ न, पछाडि त के भन्ने, तपाईँ अनुराग शिविरको अध्यक्ष भइसक्नुभयो, केन्द्रीय सदस्य हुनुहुन्छ, अब सांसद स्वाभाविक रूपमा अहिले त युवालाई स्थान दिनुपर्छ भन्ने पनि छ।
हजुर
त्यसमा पनि अब हिजो नेता मानिरहेको मान्छेलाई आज तपाईँले यसो गर्नुहुन्न है अथवा यसरी जानुहोस् भन्दाखेरि उहाँलाई अथवा म के गरौँ मान्यज्यू, सचेतकज्यू, म आज यो विषय राख्नुपर्ने थियो, समय दिनुहोस् न भनेर भन्न आउँदाखेरि अलिक कस्तो कस्तो अनुभूति उनीहरूलाई चाहिँ हुन्छ भन्ने।
त्यो कहीँ कहीँ मनोविज्ञानमा देखिन्छ, तर हामीले सामान्यतः फेरि हामी राजनीतिक कर्मी हो, राजनीतिक कर्मी नै भएको भएर अब हामीलाई राजनीतिका आफ्ना मर्यादाहरू थाहा हुन्छ, त्यस कारणले हामी आफैले पनि पहल प्रयत्न गरिरहेका हुन्छौँ।
यो एउटा पार्टीको मात्र कुरा गरिरहेको छौँ, सिङ्गो संसदभित्रको
तर एउटा मनोविज्ञान छ अझै पनि, जुन चाहिँ भूमिका र पदीय जिम्मेवारीसँग जोडेर हामीले रेस्पोन्स गर्ने हो भन्ने बुझाइलाई अझ बढी परिष्कृत गर्न जरुरी छ।
यो पार्लियामेन्टलाई साँच्चीकै जनताको पक्षमा प्रभावकारी बनाऊ, यो पार्लियामेन्टलाई यस्तो बनाउँदा पाए हुँदो अझै सक्रिय भएको जतिखेर पनि हुन्छ नि, कुनै डिस्टर्ब बिना अगाडि बढाउन पाए हुँदो भन्ने केही सांसदमा त्यस्तो हुन्छ, प्रायमा पनि हुँदो हो।
हजुर
तर त्यो कतिपय राजनीतिक दलको नेतृत्व, निर्देशन, हुइपले पनि काम गरेर त्यो बाटो रोकिरहेको हुन्छ नि, त्यो कस्तो बनाउन पाए हुँदो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर।
जस्तो तपाईँ भर्खर युवा, केही गरौँ भोलि पनि नेता अलि
एउटा अनुशासनको दायरामा त बस्नुपर्छ। हामीले जुन राजनीतिक प्रणाली र अभ्यासलाई संविधानमा व्यवस्थित गरेका छौँ, त्यो आधारमा संसदको व्हिप को चाहिँ विषय एउटा विशेष परिस्थितिको विषय हो। त्यसलाई फेरि मानेन भने हाम्रा राजनीतिक आयामहरूमा नै परिवर्तन हुने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि त्यो त एउटा पाटोको कुरा भयो, त्यसलाई व्यवस्थित गर्न राजनीतिक विषयहरू नै निर्णायक हुन्छन्। तर अर्को मलाई लाग्ने कुरा चाहिँ के हो भने हामीले संसदलाई कानुन बनाउने थलो हो भन्ने कुरा बुझाउनका लागि अझ मसिनो गरी काम गर्नुपर्छ। हामीले निर्वाचनमा जाँदैखेरि कानुन निर्माण गर्ने हो मेरो काम भनेर बुझाउने बेलादेखि कानुन निर्माण गरेका बेलामा विभिन्न माध्यमबाट सरोकारवालाहरूको थप सहभागितालाई सुझावका रूपमा ग्रहण गरेर कानुन व्यवस्थित बनाउने। हामीले चाहिँ अहिले केही कानुनहरूमा पहुँच भएका आधारमा चाहिँ उहाँहरूको सहभागिता रहने, तर कुनै कुनै कानुनमा चाहिँ पहुँच नभएका वर्गको लाई प्रतिनिधित्व गर्ने कानुन बन्दैछ भने चाहिँ सरोकारवालाहरू कोही पनि आइ नपुगेको परिस्थिति पनि छ। अनि त्यस्तोमा चाहिँ धेरै जनचासो छैन भन्ने भएपछि सांसदहरूले संशोधन हाल्ने या त्यसलाई बढी अध्ययन गर्ने, धेरै छलफलमा सहभागी हुने खालको परिस्थिति पनि नबन्ने रहेछ। त्यसो हुँदाखेरि हामीले कानुन निर्माण गर्ने नै हो भनेर निर्वाचनमा जाँदादेखि नै विषय बुझाउन एउटा आवश्यकता छ। अर्को चाहिँ कानुन निर्माणसँग जोडिएर भइरहेका छलफलहरूमा सरोकारवालाहरूलाई चाहिँ विभिन्न माध्यमबाट उहाँहरूका विषयहरूलाई ल्याएर थप परिष्कृत गर्यो भने कानुन पनि दीर्घकालसम्म चलाउन सकिन्छ, अलिक लामो समयसम्म चलाउन सकिन्छ र त्यो कानुन निर्माणसँग जोडिएको भूमिकालाई पनि प्रभावकारी बनाउन सकिन्छ। दिनदिनै तल आफ्नो निर्वाचन क्षेत्रका चाहिँ जनताले सम्बोधन गर्नका लागि एक्सपेक्टेसन नगर्ने मात्रै हो भने पनि आज शुक्रबार छ, भरे बेलुका जानुपर्छ, भोलि शनिबार एक दिन बिदा हुँदाखेरि म बस्छु, बरु भरे शनिबारको राति नाइट चढेर आएर आइतबारको यहाँ सदन भेट्छु भन्ने खालको परिस्थिति मात्रै भएन भने पनि हामीले ढुक्कले काम गर्न सक्छौँ होला।
ढुक्कले काम गर्न सकिन्छ भन्ने छ।
हजुर
अर्को, संसदमा सांसदहरू किन उपस्थिति कम हुन्छ, संसद शून्य खाली भनेर आइरहन्छ नि, हामीले पनि त्यहाँ देख्छौँ। हुन त सांसदहरू त्यहाँभित्र लबीमा पनि हुनुहुन्छ, कतै कुराकानी गरेर आउनुहुन्छ, बैठकमा पनि हुनुहुन्छ। तपाईँले अहिले भन्छ सबैतिर हेर्नुपर्छ, कोही अब अस्पताल जानुपर्छ, कोही सिंहदरबार के बजेटका लागि जानुपर्छ, हाजिर गरेर जानुपर्ने बाध्यता पनि त्यो परिस्थिति पनि छ छनलाई।
हजुर हो।
तर महत्त्वपूर्ण विषयमा छलफल हुँदाखेरि कहिलेकाहीँ क्रम नपुगेर स्थगित हुने अवस्था पनि छ। त्यो किन हुँदो रहेछ जस्तो लाग्छ?
त्यो चाहिँ एउटा प्रक्रिया झन्झटिला छन् होइन, अनि त्यसमा पनि मान्छेलाई समय व्यवस्थापन यो प्रक्रियागत रूपमा मेरो सहभागिताको, मेरो भूमिकाको धेरै अर्थ छैन, यो त प्रक्रिया त हो नि भन्ने एउटा अनुभूति होला। अर्को चाहिँ अघि हामीले छलफल गरे जस्तै विभिन्न जनचासोका विषयहरू लाई सम्बोधन गर्नुपर्ने, त्यहाँबाट बाहिर छुट्टै आफ्नो व्यक्तिगत काममा या पारिवारिक कुनै काममा जानुभएको हुन्न। हामीले सर्वे गऱ्यौँ भने पनि कोही अस्पतालमा पुग्नु भएको हुन्छ, कोही कलेजमा पुग्नु भएको हुन्छ, कोही त्यहाँ सिंहदरबारमा कुनै कामको नेगोसिएसन गरिदिन पुग्नु भएको हुन्छ होइन।
सबै भ्याउनुपर्छ।
यस्तो यस्तो कुरामा बाँडिनु पर्ने खालको परिस्थिति भएको हुन्छ। त्यो चाहिँ एउटा जटिल परिस्थिति छ। अब हामीले विशेष विशेष बेलामा हुइपै लगाएर राख्ने बाहेक 100%लाई हलभित्र अड्याइराख्ने कुरा चाहिँ उहाँहरूको इङ्गेजमेन्टका कारणले, यी विभिन्न सामाजिक अपेक्षाका कारणले गाह्रो भएको छ।
होइन, फुल्ली पार्लियामेन्टमा जहिले पनि टमाटम उपस्थिति त कुनै संसारको कुनै पनि मुलुकमा त्यस्तो देखिँदैन। हामीले कति डुल्दा पनि त्यस्तो देखाएको छौँ देख्दाखेरि होइन, तर पनि हामी कहाँ अलिक बढी खाली देखिने त्यस्तो तपाईँलाई पनि लाग्थ्यो नि, विद्यार्थी र सांसदहरू संसदमा नजाने भए किन सांसद भए होलान् जस्तो तपाईँ होइन, तर त्यो भित्री बसेर काम गर्दा र बाहिरबाट हेर्दा त फरक हुँदो रहेछ नि।
हजुर हजुर हजुर, पक्कै पनि, पक्कै पनि। होइन, अहिले पनि लाग्छ त्यो त। हजुर। अब कस्तो भने अब अहिले चाहिँ हाम्रो नेकपा एमाले चाहिँ तपाईँहरू यहाँबाट बाहिर जानु पर्यो भने सूचना दिएर जानु भनेर भनिएको हुन्छ। अब मेरो जिल्लाबाट एउटा डेलिगेसन आएको छ, म जानै पर्ने भयो, यति घन्टादेखि कुर्नु भएको छ मान्यज्यू, म के गरौँ भनेपछि जानुहोस् भन्नु पर्यो। अस्पतालमा चाहिँ कहाँ दुर्घटना भएर त्यो क्षेत्रको मान्छे ल्याएको छ, त्यहाँ म त पुगिदिनु पर्यो, त्यहाँ नजानुहोस् कसरी भन्नु, यस्तै खालको परिस्थितिको निर्माण हुँदो रहेछ भन्ने थाहा भइरहेछ अहिले चाहिँ।
त्यहाँ पनि जानु पर्यो। गाउँकै आफ्नो गाउँकै मान्छेको बिहा व्रतन पूजा के के भएको छ त्यहाँ पनि देखिनै पर्छ।
हजुर, एकदमै एकदमै। त्यो नगई हुँदैन, एकैछिन देखेर मात्रै आउँछु भनेपछि कसरी होइन, त्यो होइन, यो सामाजिक दायित्वको विषय हो, गर्नुपर्छ। तर हामीले समाजको एक्सपेक्टेसनलाई कानुनसँग जोडेर बुझाउन नसकेको कुरा हो। यसमा अरू एक्सपेक्टेसन गर्ने तहलाई धेरै इङ्गित गर्नुभन्दा पनि अब नेतृत्वकर्ताले त विषय बुझाउने पनि हो नि त। यसमा हामीले गरे हुन्छौँ।
कहिलेकाहीँ महत्त्वपूर्ण विषय राख्दाखेरि नि पार्टीका तर्फबाट महत्त्वपूर्ण विषय राख्ने कुरा आउँछ, त्यो बेलामा थुप्रै सक्षम महिलाहरू त्यहाँ हुनुहुन्छ हुन त सांसदहरू, तर त्यो महिलालाई नदिएर पुरुषलाई बढी दिइन्छ, दिन खोजिन्छ किन?
हजुर हजुर। हाम्रो पार्टीमा त त्यस्तो छैन। हामीले चाहिँ म सचेतक भएपछि त बढी महिलाहरूलाई नै तपाईँले यो विषय राख्नुहोस् भनेर भनिराखेको हुन्छु। र योभन्दा अगाडि सचेतक नहुँदाखेरि पनि हो, पक्कै पनि यो चाहिँ कस्तो हो जस्तो लाग्छ भने ट्रेनमा चाहिँ पुरुषहरू बढी एक्सपोजरमा हुनुहुन्छ।
अथवा यो मैले ट्रेन्डको कुरा गरेको के, ट्रेन्ड चाहिँ
हिजोदेखि बोलिरहेको, हिजोदेखि सबैले चिनिरहेको फिगरले बोल्यो भने चाहिँ त्यसको ग्राभिटी बढी हुन्छ भन्ने छ। त्यो स्वाभाविकै छ, उसलाई चिन्ने भन्दा अर्को महिलालाई चिन्ने सर्कल सानो पनि हुनसक्छ। त्यो भएको भएर हामीले विषयलाई बुझ्ने भन्दा व्यक्तिलाई बुझ्ने खालको जुन परिपाटी छ यो कारणले होला। विषय चिन्ने भन्दा मान्छे चिनेपछि, व्यक्ति चिनेपछि विषय चिनाउने खालको जुन हाम्रो अभ्यासको कुरा छ यसले होला। त्योभन्दा बाहेक अरू आज विषयका हिसाबले त अझ अन्यथा अर्थ नलागोस्, तर मेहनत गरेर आउनुहोस्, यो विषयमा तयारी गरेर आउनुहोस् भन्ने हो भने पुरुष मान्यहरूले भन्दा महिला माननीयहरूले नै धेरै राम्रो तयारी गरेर आउनु भएको हुन्छ मेहनत गर्ने हिसाबले। तर हिजोदेखिको अभ्यासले व्यक्ति चिन्ने कुरामा चाहिँ पुरुषहरू अगाडि हुनुहुन्छ। त्यो कोणबाट चाहिँ तपाईँले भन्नुभएको कुरा साँचो।
त्यो महिला सचेतक भएकै कारणले, सचेतक महिला भएको कारणले कहिलेकाहीँ त्यो काममा अप्ठ्यारो अनुभूति हुने गरेको छ छैन?
त्यस्तो व्यक्तिको कारणले त छैन।
छैन?
अब यसमा दोहोरो नै हुन्छ होला। म आफै पनि कसैले के भन्ला या कुनै ठाउँ बनाइदेला भन्दा पनि आफै प्रयास गर्नुपर्छ भन्ने ठान्छु र आफै प्रयास गरिराखेकी हुन्छु। प्रयासै गरिसकेपछि किन भन्ने पनि हुने होला हुन चाहिँ होइन, तर मलाई व्यक्तिगत अनुभूति त्यस्तो म महिला हुँ भन्नेकै कारणले छैन, अप्ठ्यारो छैन।
होइन, मैले एकजना जिम्मेवार दलको सचेतक महिला, उहाँले कुरा गरिरहँदाखेरि हामीले पार्लियामेन्टमा पुरुषले जसरी हिजो अर्डर गरेर टकटक यसो यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर भन्नुहुन्थ्यो, हामी मान्थ्यौँ।
हजुर हजुर।
तर हामीले भन्दाखेरि यिनले यसरी आदेश गर्ने भन् जस्तो त्यो पुरुषहरूमा त्यो सोच हुँदो रहेछ भन्ने उहाँले त्यो अनुभूति सुनाउनु भएको थियो क्या। तपाईँलाई त्यस्तो छ कि छैन भन्न मात्र खोजेँ।
मैले त त्यस्तो अनुभूति त गरेको छुइनँ। बरु पुरुष प्रमुख सचेतक हुनुहुन्छ, उहाँलाई भन्दा बढी मलाई नै सोध्नु भएको हुन्छ जस्तो लाग्छ, किनभने उहाँ चाहिँ अलिक विभिन्न राजनीतिक समन्वयमा बढी समय खर्चिनुपर्ने पनि हुन्छ प्रमुख सचेतकले। मैले चाहिँ अलि बढी सांसदहरूको समयको कुरामा कोअर्डिनेसन गरिराखेकी हुन्छु। उहाँ र मैले चाहिँ कामको विभाजन अलिकति यसरी बढी गरौँ न भनेर गरेका छौँ। तर भनेपछि अब हामीले उहाँहरूलाई भन्दाखेरि पनि जस्टिफाई हुने गरी भन्नु पर्यो, तपाईँ आज यहाँ यो काममा बस्नुपर्छ अथवा यो विषयमा बोल्नुपर्छ अथवा यो विषयमा तपाईँले यसरी प्रस्तुत हुनुहोस्, यो यसको कारण यो हो भनेर हामीले कारणसहित भनेका हुन्छौँ। त्यो भएर पनि होला मलाई चाहिँ त्यस्तो धेरै प्रतिवाद गर्ने या त्यस्तो अनुभूति भएको छैन।
भएको छैन।
हजुर हजुर।
अब अन्तिममा तपाईँ युवा नेता अब विद्यार्थी आन्दोलन पनि हाँकेर आउनुभयो, संसद पनि हाँक्दै हुनुहुन्छ, सचेतक हुनुभयो, भोलि प्रमुख सचेतक हुनुहोला, सभामुख हुनुहोला, माथि जाने बाटाहरू छन्, तपाईँमा एउटा उदयमान व्यक्तित्व हुनुहुन्छ। त्यो हिसाबले यो देशको राजनीतिक परिस्थितिलाई संसदमा गइसकेपछि तपाईँ बाहिरबाट हेर्दा र संसदमा गइसकेपछि त्यो भित्र बसेर काम गर्दाको अनुभूतिसहित यो राजनीतिक परिस्थितिलाई कसरी विश्लेषण गर्नुभएको छ?
यसमा चाहिँ राजनीतिका विभिन्न आयामहरू छन्, तर मेरो चाहिँ एउटा मेरो व्यक्तिगत एउटा कुरा छ यसमा। हामीले व्यक्तिगत रूपमा मेरो अलि लामो समय भयो यो विषय मैले मनन गर्न थालेको होइन। हामीले राजनीतिक यो निर्वाचन प्रणालीसँग जोडेर धेरै कुराहरू फरक पर्ने रहेछन्। निर्वाचन प्रणालीले हामीलाई समाजप्रतिको जवाफदेहिता निर्वाचित नभइकन हामीले केही गर्न नसक्ने खालको परिस्थिति छ। निर्वाचित हुनका लागि हामीले सबैभन्दा बढी मत ल्याउनु पर्यो प्रतिस्पर्धीहरूमध्येबाट। उसको विषय विज्ञता के थियो, उसले कहाँ अध्ययन गरेको थियो या यो विषयलाई कसरी बुझ्न सक्छ या उसको भूमिका कस्तो रहन्छ भोलि भन्ने कुराले धेरै फरक पार्दैन। त्यस कारणले निर्वाचन प्रणालीसँग जोडिएको चाहिँ समाजको बहुआयामहरू जोडिने रहेछन्। म त मेरो बुझाइ चाहिँ के छ भने आज हाम्रो समाजमा देखिएको भ्रष्टाचारको विषय, व्यथितिको विषय पनि निर्वाचन प्रणालीलाई थप व्यवस्थित गर्न सकेनौँ भने नियन्त्रण गर्न सक्दैनौँ भन्ने लाग्छ। त्यो किनभने व्यक्ति निर्वाचित हुँदाखेरि समाजको प्रतिनिधित्व हुने हो, समाजमा चाहिँ विभिन्न खालका सबै खालका विषयहरू प्रतिनिधित्व हुन्छन् र मतका आधारमा निर्वाचित हुँदै गर्दाखेरि पनि यसलाई केही न केही निर्वाचित हुने आफैमा एउटा सुन्दर प्रणाली हो, जनताबाट अनुमोदन भएर पठाउने कुरा आफैमा एउटा सुन्दर पक्ष छँदैछ। तर यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कोणबाट चाहिँ बृहत रूपमा छलफल, अध्ययन, अनुसन्धान नै गर्नुपर्छ होला।
आवश्यक छ। भनेपछि निर्वाचन प्रणालीमा सुधार आवश्यक छ।
हजुर, निर्वाचन प्रणालीमा सुधार परिमार्जन आवश्यक छ, तर कस्तो खालको परिमार्जन गर्ने भन्ने कुरामा अनुसन्धान पनि आवश्यक छ। व्यक्ति निर्वाचित गर्दा कानुन बनाउन पठाउँदै गरेको व्यक्ति विषय विज्ञतासँग जोड्ने हो कि उसको भूमिकासँग जोड्ने हो कि या उसलाई कुन टास्क दिएर पठाउने भन्ने कुरासँग जोड्ने हो कि, फेरि यसो भन्दै गर्दा एउटा निर्वाचन क्षेत्रबाट त एउटा व्यक्ति जाने हो भन्ने पनि हुन्छ, तर यसलाई सबै निर्वाचन क्षेत्रबाट आएका व्यक्तिहरू बिचको सन्तुलित बनाउँदाखेरि चाहिँ एउटा प्याकेज जस्तो बन्ने खालको परिस्थिति कसरी निर्माण गर्न सकिन्छ देशभरिका विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दा भन्ने कुरा चाहिँ सोच्न जरुरी छ। र हाम्रो निर्वाचनमा अहिले जस्तो डाक बडाबडको जस्तो खालको प्रतिस्पर्धा छ, जुन चाहिँ कानुन निर्माण गर्ने व्यक्तिले आत्मसात गरेर अगाडि बढ्यो भने उसले त्यो निर्वाह नै गर्न सक्दैन। कानुन निर्माण गर्ने एउटा व्यक्तिसँग त्यो सक्षमता कमैमा मात्रै हुन्छ। हिजोको आफ्नो पैतृक पृष्ठभूमि छ भने अर्को कुरा भयो, होइन भने एउटा व्यक्तिको इनिसिएसनले त्यो सम्भव छैन। त्यस कारणले निर्वाचन प्रणालीसँग जोडेर हामीले रिथिङ्क गर्नुपर्छ। विषय विज्ञताका हिसाबको एउटा कोण होला, अर्को जनप्रिय काम गर्न सक्ने या जनताको विषय, जनजीविकाका विषयलाई बुझ्न सक्ने अर्को कोण होला। यी विभिन्न आवश्यकताका आयामहरूलाई सन्तुलित ढङ्गले व्यवस्थित चाहिँ गर्नुपर्छ भन्नेमा चाहिँ मलाई एकदम धेरै यो विषयले त मलाई घचघचाइरहन्छ।
वास्तवमा निर्वाचन प्रणालीमा सुधार आवश्यक छ भन्ने कुरा बहस निकै गम्भीर रूपमा अगाडि बढिरहेछ।
हजुर
अर्को अन्तिममा क्वेसन जुन सङ्घीयतामाथि प्रश्न उठिरहेछ नि, हामीले कार्यान्वयन गर्न नजानेर हो, काम गर्न नजानेर हो, या सङ्घीयता नेपालले थेग्न नसकेको?
हजुर। अब हाम्रो देशको स्रोत साधन हेर्दाखेरि हामीलाई अलिक गाह्रो भयो कि भन्ने लाग्ने कुरा एउटा कोणबाट स्वाभाविकै छ। तर संसारमा हामीले अभ्यासहरू हेऱ्यौँ भने सङ्घीयताकै कारणले सजिलो भएर देशमा समृद्धिको गतिलाई थप गतिशील बनाउन सजिलो भएको पनि छ। त्यसकारण हामीसँग जति जे स्रोत साधन उपलब्ध छ, हामीले प्राकृतिक स्रोत साधनलाई पनि उपयोग गर्ने कुरामा पनि थप व्यवस्थित गर्न सकेका छैनौँ। यो सङ्घीयताको जुन चाहिँ व्यक्ति जनताहरू आफ्नो हरेक नागरिकले आफ्नो नजिकमा सरकारको अनुभूति गर्न पाएका छन्, यो एउटा सुन्दर व्यवस्था हो। तर यसलाई व्यवस्थित बनाएर जनताले मेरो हो भन्ने अनुभूति गराउनका लागि चाहिँ जनप्रतिनिधिले को भूमिकामा पनि थप प्रभावकारी बनाउन जरुरी छ। अर्को कुरा, हामीले स्थानीय स्रोत साधनलाई उपयोग गर्ने अनि प्रयोग गर्ने या प्रचार गर्ने, यसलाई बजारीकरण गर्ने र हामीले यसको उपयोगितामा थप प्रभावकारिता गर्न नसकेका कारणले पनि होला हामीले देशको समृद्धिको एउटा कोण मात्रै हेर्ने हो भने पनि पर्यटन क्षेत्रलाई लिन सक्छौँ। तर पर्यटनको उपयोग मात्रै हामीले प्रभावकारी रूपमा गर्नलाई योजना बनायौँ भने पनि हाम्रो देशको समृद्धि यही क्षेत्रबाट सम्भव छ भन्ने लाग्छ मलाई। तर हामीले क्षेत्र पहिचान गरेर लगानी गर्ने र त्यो लगानीलाई व्यक्तिको जीवनको समृद्धिसँग जोड्ने कुरामा चाहिँ काम गर्न सकेका छौँ। यसमा थप प्रभावकारी काम गर्नुपर्छ।
होइन भने प्रश्नहरू बढ्दै जान्छ,
अब हाम्रा कामका आधारमा प्रश्नहरू बढ्ने कुरा त स्वाभाविक छ, यो फेरि जरुरी पनि छ।
आधारमा प्रश्न बढ्ने। हजुर हुन्छ, व्यस्तताका बीच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र जनता टेलिभिजन परिवारलाई पनि यो अवसरका लागि धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेकी युवा नेत्री, नेकपा एमाले संसदीय दलका सचेतक, केन्द्रीय सदस्य सुनिता वराल। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।